पहाडलाई पढ्दाखेरि चाहिँ चट्टान जस्तो खडा हुने चाहिँ बीजेपीएम र अनित थापा मात्र देखेँ मैले यहाँनिर। खै त अरू गफै मात्रै भयो त। मेरो समष्टिबाट 114 जनाको नाम त डिलिट भनेर लेखेर आएको छ नि त, त्यो प्रोपागन्डा हो। तपाईहरुको समष्टिबाट कतिजनाको नाम डिलिट भएर आएको छ? तपाईको छिमेकीको छोरा, माथिल्लो घरको, तल्लो घरको कसै न कसैको नाम डिलिट भएर आएको छ। यसको विरोध गर्नु चाहिँ प्रोपागन्डा हो। हाम्रो जातिलाई पलायन बनाउनु यहाँ एउटा ठुलो षड्यन्त्र चल्दैछ, तपाईहरु यसमा बुझ्नुहोस्। डिटेक्ट गर्यो, तपाईहरुलाई खोजी गर्यो, अनि नाम डिलिट गर्यो, अनि अब थर्ड स्टेप चाहिँ डिपोर्ट गर्छु भनेर त होम मिनिस्टरले पार्लियामेन्टमा भनेको। अब यहाँ तल बोल्ने फुच्चे नेताहरू चाहिँ होम मिनिस्टर भन्दा ठुलो हो भने लेखेर देऊ। अनि कोही यहाँ तल्लो लिडरहरूले भन्छ यो त इलेक्सन प्रक्रिया मात्रै अरे, हुनसक्छ योपालि भोट हाल्नु पाउँदैन होला कि अरू त केही पनि हुँदैन भन्छ। कस्तो अचम्मको कुरा गरेको। तपाईँको नाम डिलिट भयो भने त तपाईँको भारतको नागरिकै होइन, अनि तपाईँ भारतको नागरिक होइन भने त भारतको रासन कार्ड पनि पाउँदैन तपाईँले, जब कार्ड पनि पाउँदैन, केही पनि पाउँदैन, ब्याङ्कमा पासबुक पनि हुँदैन, किनभने फरेनर्सको त यहाँ त्यस्तो केही पनि हुँदैन। खै त आज चट्टान जस्तो खडा हुन्छु भनेर बोल्ने होम मिनिस्टर त छैन त। आज यसो ढेसिएको त्यो चट्टान त भुसको बोरा जतिको पनि भएन। यति बेला बीजेपीकोले अब चट्टान जस्तो खडा हुन्छु भन्नेले चाहिँ हेल्पलाइन बनाएर राख्दैछ अरे। जोगिनुहोस् है हेल्पलाइनमा। यो हेल्पलाइन कसले बना भने यिनीहरूलाई कसले अथोराइज दियो? आज हेल्पलाइन बनाएर तपाईहरुलाई फोन गरी गरी तपाईहरुको डाटा फेरि माग्दैछ, अनि डाटा मागेर डाउट भएको काण्डमा फेरि तपाईहरुको हेल्पलाइनको नाममा तपाईको नाम काट्ने षड्यन्त्र त गरेको होइन। यो कुरोमा हामी जोगिनुपर्छ, किनभने जब हाम्रो बिएलओहरू दिन रात एक गरेर खट्दै थियो, ती बिएलओहरूलाई सघाउनु त्यति बेला त हेल्पलाइन निक्लेन त। राति 1 बजीसम्म डिएम अफिसमा खट्दै थियो त्यो बिएलओहरू। आज कति बिएलओकै डाउटमा आउँदैछ। अब उसले आफ्नो नाम आफै काटेको हो कि कसको हात छ यसमा? हाम्रो जातिलाई पलायन बनाउनु यहाँ एउटा ठुलो षड्यन्त्र चल्दैछ, तपाईहरु यसमा बुझ्नुहोस्। अझ भन्छ बीजेपीका केही तल्लो स्तरको नेताहरूले यो त बीजेपीको दोष होइन अरे, इलेक्सन कमिसनको पनि दोष अरे। इलेक्सन कमिसनलाई यो गर्नु कसले आदेश दियो? यही चट्टान जस्तो उभिन्छु भन्ने पार्टीले दिएको हो कि होइन? आज तपाईहरुले भन्नुहोस्। अनि हाम्रो गाउँ गाउँको मान्छेको भोटर लिस्टमा नाम काट्दाखेरि पनि झन्डा बोकेर कुदिहिँदैछ बीजेपीको। यो जाति प्रेमी यिनीहरूले दर्शाएको हो कि जाति विद्रोह दर्शाएको हो? यो तपाईहरु आफै छान्नुहोस्। अझ उल्टा भन्छ हामीले प्रोपागन्डा पो गरेको अरे। ल केही गरेको होइन अरे, हामीले प्रोपागन्डा गरेको अरे। मेरो समष्टिबाट 114 जनाको नाम त डिलिट भनेर लेखेर आएको छ नि त, त्यो प्रोपागन्डा हो। तपाईहरुको समष्टिबाट कतिजनाको नाम डिलिट भएर आएको छ? तपाईको छिमेकीको छोरा, माथिल्लो घरको, तल्लो घरको कसै न कसैको नाम डिलिट भएर आएको छ। यसको विरोध गर्नु चाहिँ प्रोपागन्डा हो। प्रोपागन्डा त केही पनि नभएको कुरोमा बोलेकोलाई पो प्रोपागन्डा भन्छ त। यो त आज ग्राउन्डको रियालिटी हो। हाम्रो छरछिमेकीको, हाम्रो जातिको नाम डिलिट हुँदैछ, यो एउटा के हो? ग्राउन्ड रियालिटी हो। यो कुरो आवाज उठाउँदाखेरि प्रोपागन्डा गर्यो भन्छ, चुनावको प्रोपागन्डा गर्यो भन्छ। यो कुरो तपाईँले बुझ्नुहोस्। र यहाँ होम मिनिस्टरले के भन्दैछ यो कुरो बुझ्नुहोस्। डिपोर्ट गर्छु भन्दैछ। डिपोर्ट गर्छु भने के भनेको? जुन देशमा आयो त्यही देशमा फर्काइदिन्छु भनेको हो नि त। यो गहिरो शब्द छ। अनि हामीलाई चाहिँ कहाँ फटाउने? डिपोर्ट, यो शब्द बुझ्नुहोस्। डिटेक्ट गर्यो, तपाईहरुलाई खोजी गर्यो, अनि नाम डिलिट गर्यो, अनि अब थर्ड स्टेप चाहिँ डिपोर्ट गर्छु भनेर त होम मिनिस्टरले पार्लियामेन्टमा भनेको। अब यहाँ तल बोल्ने फुच्चे नेताहरू चाहिँ होम मिनिस्टर भन्दा ठुलो हो भने लेखेर देऊ। अमित शाह भन्दा ठुलो हो? होम मिनिस्टरको पोस्ट छोडिदिनुहोस् न त, पार्टीमै हो भने त अमित शाह माथिल्लो तहको नेता हो नि त, सेकेन्ड इन ऱ्याङ्क हो। अनि मलाई अझै याद छ, एनआरसीको जब डिस्कसन हुँदै थियो नि पार्लियामेन्टमा, त्यति बेला होम मिनिस्टरले भनेको छ, डेट मलाई याद छैन, सरी, म तर यो निकालेर खोज्न सकिन्छ, पार्लियामेन्टको रेकर्डमा छ। होम मिनिस्टरले त्यति बेला बोल्दा भन्नुभएको थियो, गोर्खाहरू सुर्ताउनु पर्दैन, गोर्खालाई 1950 को धारा 7 को सन्धिले जोगाउँछ भन्दै थियो। हामीलाई यदि डिपोर्ट गर्दैन भने पनि उसको भनाइअनुसार चाहिँ हामी धारा 7 को जनता भएर बाँच्ने। अब यो कुरो बुझ्नुहोस् तपाईँहरूले। जुन धारा 7 जलाउँदा हाम्रो त्यत्रो बिना मानिस शहीद भएर अझै पनि हामी शहीद दिवस मनाउँदैछौँ। अब त्यो धारा 7 को ट्याग लगाएर तपाईँ र हामीले बाँच्ने अवस्थामा चाहिँ यो बीजेपीले हामीलाई यहाँसम्म पुर्याइदिइसकेको छ। यो कुरो बुझ्नुहोस्। अनि यो क्लियर स्टेटमेन्ट थियो नि त होम मिनिस्टरको, मैले ढाँटेको होइन यो कुरो, तपाईँले खोजी गर्दा हुन्छ। कोही यहाँ तल्लो लिडरहरूले भन्छ यो त इलेक्सन प्रक्रिया मात्रै अरे, हुनसक्छ योपालि भोट हाल्नु पाउँदैन होला कि अरू त केही पनि हुँदैन भन्छ। कस्तो अचम्मको कुरा गरेको। तपाईँको नाम डिलिट भयो भने त तपाईँको भारतको नागरिकै होइन, अनि तपाईँ भारतको नागरिक होइन भने त भारतको रासन कार्ड पनि पाउँदैन तपाईँले, जब कार्ड पनि पाउँदैन, केही पनि पाउँदैन, ब्याङ्कमा पासबुक पनि हुँदैन, किनभने फरेनर्सको त यहाँ त्यस्तो केही पनि हुँदैन। अन्त यो इलेक्सन प्रक्रिया मात्र हो। खोइ आज जनतालाई यस्तो पिर मार्कामा परेको बेलामा त ग्राउन्डमा त कोही देख्दैनँ त। कतिले भन्छ यो त डिएमहरूले ममता ब्यानर्जीको मेसिनरीले गरेको गडबडी परे। ल, डिएमको आफ्नै नाम काटिरहेछ, अन्त डिएमले बिडिओको आफ्नै नाम काटिरहेछ। तपाईँले हेर्नुभयो त खबर कागजमा, अन्त बिडिओले आफ्नो नाम चाहिँ आफै काटेको हो, आफै डिलिट गरेको उसले, मेसिनरीको गल्ती अरे। पुरा उद्देश्य यिनीहरूको मेसिनरीबाट हाम्रो मान्छेको नाम डिलिट गर्ने काम गर्दैछ र हामीलाई यहाँबाट डिपोर्ट गर्ने यिनीहरूको षड्यन्त्र चल्दैछ। यसमा तपाईँ हामी जोगिनुपर्छ। र खै त आज चट्टान जस्तो खडा हुन्छु भनेर बोल्ने होम मिनिस्टर त छैन त। आज यसो ढेसिएको त्यो चट्टान त भुसको बोरा जतिको पनि भएन, आज ग्राउन्डमा छैन। अझ भन्छ ममता ब्यानर्जीको, अरे ममता ब्यानर्जी त तपाईँ हामीले देख्यौँ जब उसको जनतालाई पर्यो ऊ त कालो कोट लगाएर सुप्रिम कोर्टमा धरी उभिदिएको थियो। आज तिमीहरू डिएम अफिसमा पनि देख्दैनौ, खै तिमीहरू, खै हामीसँग चट्टान जस्तो खडा हुन्छु भन्ने। र आज दुःख परेको बेलामा, आज जनतालाई कष्ट परेको बेलामा हामी त दिन रात लागि परेको छौँ। हिजो दिनभर दार्जिलिङको जति पनि डाटा थियो डिलिट हुने र यो उयसमा बस्ने डाउट केसमा बस्नेहरूको हामीले एक एकवटा लिस्ट निकालेर यी कम्पाइल गरेको छौँ। यो तपाईँहरूलाई देखाउनु पनि सक्छु। सुतेको छैनौँ हामी, बुढो मान्छेदेखि युथहरू हामी सबै लागि पार्टीको जम्मै मेसिनरी लागि परेको छौँ। अनित थापा दाजुको निर्देशमा उहाँको मेसेज पनि देखाउन सक्छु तपाईँहरूलाई। अझ उहाँले हामीलाई अर्को टास्क दिनुभएको छ, निक्ले निक्ले फोन नम्बर पनि लिनु, तपाईँहरूको घर घरमा जानु, तपाईँहरूसँग खडा भइदिनु यो दुःखको बेलामा भनेर उहाँले कडा आदेश दिएको छ। अनि आज पहाडलाई पढ्दाखेरि चाहिँ चट्टान जस्तो खडा हुने चाहिँ बीजेपीएम र अनित थापा मात्र देखेँ मैले यहाँनिर। खै त अरू गफै मात्रै भयो त। बुझ्नुहोस् है, हामीलाई ढाँटको राजनीति गर्नु छैन, झुटो बोलेर तपाईँहरूको भोट लानु छैन हामीलाई। कारण केही समय सीमासम्म मात्र मान्छेले राजनीति गर्छ। सभासदको कुर्सीमा म छु, मर्दा पनि यही कुर्सीमा जाँदिनँ म, एक दिन छोड्नुपर्छ। तर जुन दिन छोड्छु त्यो दिन तपाईँहरू माझमै बसेको हुन्छु। म त जन्मे मेरो ठाउँमा, मृत्यु पनि त्यही हुन्छ। राजेश चौहान दाजुको पनि त्यही कुरो हो। हामी हिजो अस्ति आएको मणिपुरबाट आएर भोट बटुलेर एमएलए एमपीको समय मियाद सकेपछि दिल्ली अथवा कता जाने खालको मान्छे होइन। हामी त ढाँटेर काम गर्ने कामै छैन, किनभने हामी जिउनु पनि तपाईँहरूको बिचमै पर्छ, हामी मर्नु पनि तपाईँहरूको बिचमै पर्छ। बीजेपीएम यो सिद्धान्त मान्ने पार्टी हो। र आज हेर्नुहोस् तपाईँहरूलाई परेको बेलामा को खडा भएको छ। हामी छिट्टो बिर्सिन्छौँ नि, पहिलादेखि हेर्दै आउनुहोस् न। घर आगो लाग्छ, को खडा हुन्छ तपाईँहरूकोमा? भल पहिरोले जान्छ, को खडा हुन्छ? अरू त गफै मात्रै दिनु त आउँछ प्रेसतिर, प्रेसमा आयो गफ दियो, हामीले गरेको कामको दोष देखायो। सजिलो छ नि दोष देखाउनु, आफै काम गरेर देखाउन। र जब जनतालाई पिर मर्का परेको छ त्यति बेला यो बीजेपीएम पार्टी र अनित थापाको टिम बाहेक अरू कोही पनि साँचो रूपमा खडा भएको छैन। यो कुरो तपाईँहरूले बुझ्नुहोस्, बुझ्नुहोस् यो कुरो। अनि योपालि बटन दबाउँदाखेरि चाहिँ बुझ्नुहोस्, अझै समस्या निम्ताउनुहुन्छ कि समस्या पन्छाउनुहुन्छ, योपालि इलेक्सन त्यसको निम्ति मात्र हो। यो तपाईँको भविष्यको निम्ति अझै कालो अँध्यारो दिन आउँदैछ। यिनीहरूको हामीप्रति हेर्ने दृष्टिकोण राम्रो छैन, यो म बारम्बार भन्छु।
अस्ति पनि राजु विष्टले भन्दै थियो, हाम्रो भोटर लिस्टमा त यहाँ मुनि दारी भएको, यहाँ टोपी भएको मुस्लिम भन्न त्यति पनि भन्नु नसक्ने आँट छैन। को हुन्छ त्यस्तो? यहाँ टोपी जुङ्गा छैन, दारी भएको मुस्लिम पुरै भेटाएको छ दार्जिलिङमा भन्छ त खै कहाँ भेट्यो? हाम्रै मान्छे मात्रै काटियो त आज नाम। हाम्रो म्युनिसिपालिटी चेयरम्यानको बाबालाई उसले त्यस्तो देख्यो, 80 नागेको वृद्ध अवस्थामा पुगेको बाबालाई हाम्रो मान्छेको नाम काटियो त। हावा हावा बोल्दै यिनीहरूको हामीप्रति हेर्ने दृष्टिकोण पटक्कै राम्रो छैन। हाम्रो अनुहार देख्यो भने यिनीहरूले सिधै नेपालसँग ट्याग गर्नुपर्छ, अनि बङ्गालमा मुसलमान देख्यो भने बङ्गलादेशी, अरू जग्गामा मुस्लिम देख्यो भने यो पाकिस्तानको भन्नु बाहेक यिनीहरूको अरू केही पनि एजेन्डा छैन। यसकारण यो पार्टीको छत्र छायामा चाहिँ हाम्रो जात हामी कहिले पनि सुरक्षित छौँ, यो कुरो तपाईँहरूले मानेर राख्नुहोस्। र योपालि भोट अमर लामा सरको भोट होइन, योपालि भोट राजेश चौहान दाजुको भोट होइन, योपालि भोट मेरो होइन, तपाईँहरूको नानीको भविष्यको निम्ति भोट हो। यदि यो पहाडमा तपाईँहरू सुरक्षित बाँच्न चाहनुहुन्छ भने भन्नुहुन्छ त युग युगसम्म कति पुस्तादेखि बाँचेको हो नि, कति पुस्ता भयो हामी यहाँ बसेको। बारीमा गएर माटो निकालेर सुँघ्नुहोस्, पुर्खाको रगत गनाउँछ, त्यस समयदेखि हामी यहाँ बसेको। तर यो पार्टीले आज हामी यहाँबाट उच्छेद गर्नु खोज्दैछ।